हेलो गाइज, म चाहिँ आज यहाँ मन्दिरमा घुम्न आएको छु भनौँ न अहिलेको लागि। हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ युनाखाको मन्दिर हो गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ बेलुकाको टाइम हो। अहिले बेलुकाको कति बज्यो भने 5-6 भइसकेको छ होइन, जाडो बढ्दैछ। आज चाहिँ यसो रमाइलो घुमघाम होइन, नयाँ ठाउँतिरका लागि चाहिँ तपाईँहरूको लागि यसो देखाउँ भनेर भिडियो बनाउँदैछु गाइजहरू, हेर्न सक्नुहुन्छ। भने यो चाहिँ लाइटले अहिले देखिरहेको छैन भने यहाँ हेर्न सक्नुहुन्छ। यहाँ के रहेछ भने विवाह सोभी समा भनेर लेखेको रहेछ होइन। हेरेर यो चाहिँ भगवान्लाई चढाउनेहरू पानीहरू होइन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो बाँसको यस्तो बनाएर चाहिँ बनाएको हुँदो रहेछ गाइस है। यहाँ हेर्नु त कछुवाको मुखबाट पानी आउने चाहिँ बनाएको रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि है। अब यो मन्दिरको नाम चाहिँ ठ्याक्कै बिर्स्यो भन्दा नि थाहा छैन, जिन्ज्या चाहिँ भन्छ यहाँ होइन, कुन जिन्ज्या हो त्यो चाहिँ थाहा भएन गाइजहरू। हेर्न सक्नुहुन्छ यहाँ पनि यो चाहिँ पुरा मार्बलको रहेछ गाइजहरू, हेर्न सक्नुहुन्छ है, मार्बलको। यतातिर पनि सेम यो आकार चाहिँ हाम्रो जनकपुरको जस्तो छ। यो चाहिँ प्रे, अब हामीले केही मनमा चाहेको कुराहरू चाहिँ यस्तो लेखेर अनि यसरी नामहरू लेखेर होइन राख्ने गर्छ। कसैको यात्राहरू मनोकामनाहरू पूर्णको लागि चाहिँ यहाँको जापानिजहरूले चाहिँ यसरी लेखेर राख्ने गर्दछ है। यो हाम्रोतिर पनि छैन होइन, जस्तै अब यो ऐना पछाडि नाम राख्नेहरू होइन। अनि यहाँ पछाडि हेर्न सक्नुहुन्छ यो चाहिँ रोडी, के भन्छ यो रुखमा बाँध्छ नि डोरी, यहाँ चाहिँ साँच्चै नै ठुलो डोरी बाँधेको रहेछ गाइस, हेर्न सक्नुहुन्छ। ब्युटिफुल। अब यता विशेष रमाइलो यहाँ पो रहेछ त। अनि मन्दिरको प्रवेश द्वार हेर्न सक्नुहुन्छ। यहाँ पनि यहाँ विशेष मन्दिर यो चाहिँ जस्तो छ होइन, ट्याक्क यो चाहिँ के भन्छ यो मन्दिरको गेट गाइज। अनि यता चाहिँ यहाँ पनि मन्दिरै हो यो, हेर्न सक्नुहुन्छ गाइज होइन, सुगै मन्दिर। यो चाहिँ घन्टीको रहेछ है, हेर्न मिल्ने कि नमिल्ने हो, माथि चढेर हेर्नु पऱ्यो। अनि यहाँ चाहिँ बन्द रहेछ गाइज, हेर्न सक्नुहुन्छ है। यहाँ ऊ चढाएको रहेछ जुस होइन, यहाँको पनि देउतालाई चढाउने जुसहरू पनि चढाउने रहेछ गाइजहरू है। यहाँ यतातिर चाहिँ यो फ्रुट्सहरू भगवान्लाई चढाउने गर्ने रहेछ, तर यहाँ चाहिँ बत्ती चाहिँ बालिँदैन है, यो धुवा आउने कामहरू चाहिँ त्यति गर्दैन। यो चाहिँ घन्टीको लागि डोरी है। यस्तै हो गाइजहरू, यता हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ धेरै पर्दा चाहिँ यस्तो हुन्छ क्या, यो हाम्रो ब्यानरहरू हुन्छ नि, त्यहाँ चाहिँ होटेलतिर पनि यस्तो राखेको हुन्छ। एकदम रमाइलो ठाउँ, बेलुका चाहिँ शून्य शान्त होइन मन्दिरमा हेर्न सक्नुहुन्छ। पछाडि ट्याक्क सानो मन्दिर छ भने ठुलो मन्दिर चाहिँ यता छ रहेछ। त्यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ खोपिला हो, खोपिला। यहाँ चाहिँ सिते क्यामेराम्यान होइन। मन्दिरहरू यहाँ चाहिँ सानो सानो मन्दिरहरू होइन। यहाँ चाहिँ यो खरायोलाई चाहिँ मान्ने चाहिँ हो, हाम्रो चाहिँ यो बाघको हुन्छ होइन, यो चाहिँ स्याल जस्तो देख्ने खरायो हेर्न सक्नु चाहिँ कस्तो देखिन्छ यो खरायो हो कि स्याल हो होइन। यो चाहिँ प्रेहरू होइन, यो यस्तो हुने चाहिँ प्रेहरू लेखेको हुँदैछ होइन। ट्याक्क आफ्नो आफूले चाहिएको उयसहरू चाहिँ यसरी लेखेर काठमा लेखेर झुन्डाउने गर्दो रहेछ भनेर चाहिँ थाहा पाएँ।
भन्दा नि तपाईँहरूलाई चाहिँ के देखाउँछु भने अब यो चाहिँ मुख्य मेन मन्दिर हो। यहाँ तिनवटा घन्टी छ है, यहाँको घन्टी हेर्नुहोस्, यो बच्चाको यो चाहिँ घन्टी हो गाइजहरू। खोइ कहाँ गयो यो माथिको डल्लो डल्लो चाहिँ तिनवटा घन्टी। अनि अहिले चाहिँ बेलुका भइसकेको कारणले गर्दाखेरि चाहिँ यो बन्द छ, मन्दिर बन्द रहेछ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो मूर्ति, यो चाहिँ काठमा लेखेको काठको मूर्ति रहेछ। भने यसमा चाहिँ के छ भने खासै आज त केही रहन्छ, पुरा काठको रहेछ यो चाहिँ गाइज होइन। छिर्न नमिल्ने त कहीँ लेखेको रहन्छ गाइज। यहाँको जापानको मन्दिरमा चाहिँ अहिलेसम्म धुप चाहिँ सल्काएको देखिरहेको छैन गाइजहरू, धुप चाहिँ छैन। गोमेन्साई कोही उयो दामी हाइ गोमेन्साई। माथि जानु चाहिँ नमिल्ने रहेछ गाइज, झन्नै मारेको म माथि गएको। ओसाइसेन ओसाइसेन। ओ यहाँ पैसा हाल्ने हो, यहाँ चाहिँ प्रेको लागि पैसा हाल्ने ठाउँ रहेछ गाइस। हो भने नसोधिकन मान्छेले नसोधिकन फु त छिरेपछि त्यस्तै हो, गाह्रो छ। तपाईँहरूलाई अर्को पनि देखाउन चाहे, यहाँ चाहिँ बत्तीहरू राख्ने ठाउँ चाहिँ अलिक भिन्नै हुन्छ, यो डल्लो डल्लोतिर होइन, यो होटलतिर पनि राखेको हुन्छ। यहाँ चाहिँ मान्छेहरू हुँदै रहेछ टोयलेट। यो चाहिँ पुरानो संस्कृति पार्क जस्तो छ। यहाँ पनि कुनको पालामा यो चाहिँ देख्न फोटो, कुन युद्धहरूको पालामा चाहिँ यसरी युद्ध गर्दाखेरिको क्षणहरू। अनि यहाँ चाहिँ प्रेहरू बनाएको हुन्छ नि, डोरीहरू यी यसरी खिचेर चाहिँ बाँधेको हुन्छ है त गाइजहरू। भन्दै आजलाई चाहिँ बिदा भए गाइजहरू। लास्टसम्म हेर्नुभयो भने कस्तो लाग्यो कमेन्ट गर्नु होला है त ल।